Hey guys, subscribe Kantipur TV HD on YouTube and don't forget to press the bell icon for more interesting updates.
सुरक्षा निकायबाट जागिर छाडेर विदेशमा त्यस्तै प्रकृतिका काम गर्न जानेको संख्या हालका वर्षहरुमा बढिरहेको छ। नेपाली सेना र सशस्त्र प्रहरीभन्दा नेपाल प्रहरीमा यो प्रवृत्ति अत्याउने खालको छ।
संघीय संरचनामा स्थानीय तहसम्म जनशक्ति पुर्याउन भनेर सरकारले केही दिन अघि मात्रै नेपाल प्रहरीमा 3300 जनशक्ति थप गर्ने निर्णय गर्यो, जबकि थपिएको दरबन्दीको दोब्बर अर्थात् 6400 जनाले त बितेको 4 वर्षमा प्रहरी सेवा त्यागिसकेका छन्। गत वर्ष 2074 सालमा 1781 जनाले प्रहरीको जागिर छोडेका थिए। अझ यो वर्षको सुरु 2 महिनामै 577 जनाले अवकाश रोजेका छन्। जागिर छाड्ने मध्ये अधिकांश जवान र हवलदार तहका छन्। राज्यको लगानीमा तालिम र अनुभव लिएकाहरू किन यसरी जागिर छोडिरहेका छन् भन्नेमा खासै चिन्तित छैन।
राजीनामा दिन आउने मान्छेहरूको राजीनामा शनाखत गर्ने बेलामा तिम्रो भविष्यको प्लान के छ त भनेर सोद्धा धेरैहरू मिडल इस्टमा काम पाएर जान लागेको कुराहरू भन्नुहुन्छ। अनि कतिपयहरू चाहिँ यति वर्षसम्म जागिर खाएँ तर मेरो करियर सोचिएको जसरी चाहिँ प्रमोसन भएन अथवा पदोन्नति पाएन अथवा सोचे जसरी करियर प्लान गएन, त्यसकारण चाहिँ म बाहिरिन खोजेको हो भनेर पनि उहाँहरूले अनौपचारिक रूपमा हामीलाई भन्नुहुन्छ। र त्यसपछिको अर्को कुरा चाहिँ कतिपय प्रसङ्गमा एडमिनिस्ट्रेटिभ प्रोग्रेसमा जुन रिलक्टेन्सी देखिन्छ नि बेला बखतमा, त्यसले पनि मान्छेहरू राजीनामा गएको देखिन्छ।
गृह मन्त्रालयको तथ्याङ्क अनुसार अहिले गाउँपालिका र नगरपालिकामा गरी 29 तहमा एउटा पनि प्रहरी चौकी छैनन्। त्यहाँ जनशक्ति पुर्याउने त परकै कुरा भयो। त्यसमाथि वृद्धि विकास र सेवा सुविधाकै कारण प्रहरीको तल्लो तह सन्तुष्ट छैन। अवसरको खोजीमा जागिर छाड्नेको संख्या बढिरहेको कारण पनि यही नै हो। यसरी जागिर छाड्नेहरू मकाउ र खाडी मुलुकतिर निजी सुरक्षा सेवा प्रदायक एजेन्सीहरूमा काम गर्न जाने गरेका छन्। तर यो प्रवृत्ति बढ्दै गयो भने आन्तरिक सुरक्षाका सूचना चुहिन सक्ने खतरा पनि बढ्नेछ।
धेरै लगानी गरिसकेका हुन्छ उसलाई प्रहरी बनाउनलाई, एउटा सशक्त प्रहरी बनाउनलाई, एउटा चाहिँ नि पुलिस बनाउनलाई हैन हामीले धेरै लगानी गरिसक्छौँ 5 वर्षको अवधिभित्र उसमाथि। त्यस कारणले त्यो लगानी त यसै पनि खेर जाने भयो। त्यही मेन पावर बनाउनको लागि फेरि तपाईँले चाहिँ गर्नुपर्ने प्रक्रिया र खर्च पनि त्यति नै हुने भयो फेरि अर्को। त्यस कारणले यसले त राष्ट्रलाई ठुलो हुन्छ। प्रहरीको सङ्गठनमा चाहिने भर्ना भइसकेपछि ऊ टिक्नै नसक्ने, बस्नै नसक्ने अवस्था बनाइराख्नु भएन। उसलाई टिकाइराख्ने, उसलाई बसाइराख्ने हैन, यो अवस्था चाहिँ हामीले सिर्जना गर्नुपर्छ।
70,000 भन्दा बढी जनशक्ति रहेको नेपाल प्रहरीमा शक्ति केन्द्र धाउनेले मात्रै अवसर पाउने र आकर्षक सेवा सुविधा नहुँदा सङ्गठन छाडेर जाने प्रवृत्ति पुरानै हो। मुलुक नयाँ संरचनामा भएकोले अब सुरक्षाका लागि खटिने जनशक्तिलाई पलायन हुनबाट रोक्न जरुरी छ। बन्दै गरेको सङ्घीय प्रहरी ऐनले त्यसलाई सम्बोधन गरोस्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र रूपक कोइरालाका साथमा रमेश धमला, काठमाडौँ।